ल दाइको फेसबुक पनि छ, सबै छ है, भाइरल भइरहेछ।
फेसबुक त भाइरल भइरहेछ नि।
युट्युब च्यानल पनि छ दाइको, भिजिट गर्नु होला। एन्ड एक्सेसरिज जोन गुरुङ गहते।
च्यानललाई सब्सक्राइब गरिदिनु, भाइको दामी छ एकदम।
हजुर
सबैजनाले भाइको च्यानललाई एकदम हेल्प गरिदिनु, केही हुँदैन लाइक गरेर।
हेलो नमस्ते, सन्चै हो गाइस, हामी चाहिँ फर एभर आरामै। हेलो दाइ, फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आया कस्तो।
लादला।
हेलो हेलो and namaste everyone, what's up, it's me John Gurung and welcome to my new vlog. सुसरलाई गएर निकाल्न पऱ्यो अरे फेरि है। ल गुड भन्यो भने त यसो एक दुई शब्द जाओस् ल च्यानलमा।
एक दुई शब्द। म बिल्ला लाग्यो सुरेन दाइले गर्नुहुन्छ।
ल हामी चाहिँ अहिले RS Brothers Sports and Fancy पसल ल भर्खरै खुल्दै रहेछ दाइको पसल चाहिँ। हेलो दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते नमस्ते, सन्चै आराम, एकदम आराम। के छ तिम्रो खबर?
अनि ठिकै छ दाइ।
ठिक छ, मेरो ठिक छ, एकदम ठिक छ। फेन्सी आइटम जति सबै चिज पाइन्छ, स्पोर्ट्स आइटम सबै पाइन्छ, जर्सी प्रिन्ट 5 मिनटमै जर्सी प्रिन्ट गरिन्छ, अल स्पोर्ट्स आइटम पाइन्छ।
ए
ल thank you.
ल दाइको फेसबुक पनि छ, सबै छ है, भाइरल भइरहेछ।
फेसबुक त भाइरल भइरहेछ नि।
युट्युब च्यानल पनि छ दाइको, भिजिट गर्नु होला। ल यहाँ तालचोक ट्याक्कै यहीँ है लोकेसन चाहिँ। ल हामी चाहिँ दाइको पसलबाट हिँड्यौँ। ल बाई बाई दाइ, तपाईँहरू भिजिट गर्नु होला दाइको पसल है, एकदम मिलाएर दिनुहुन्छ फेन्सी आइटम र 5 मिनटमा प्रिन्ट हुन्छ है। जर्सी प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ आउनु होला तपाईँहरूले, आरएस ब्रदर्स ठ्याक्कै तालचोकमै छ। ल अब हामी चाहिँ पोखरा जाँदैछौँ। आज चाहिँ मेरो काम विशेष काम छ है। आज चाहिँ मेरो बिल बुक रिन्यू गर्न जाँदैछु, मोटरसाइकलको, मेरो बाइकको बिल बुक रिन्यू गर्न जाँदैछु। अहिले तेल पनि नरहेछ, तेल पनि हाल्छौँ, 1000को हालिदिउँ न। हजुर
नै हो।
ल 165 रहेछ लिटरको, 6.06, 1000 रुपियाँको 6 लिटर .06 गयो है, ठ्याक्कै 6 लिटर भनौँ।
ए
165 रुपियाँ रहेछ अहिले चाहिँ। के हो, पहिले त 1000को फुल हुन्थ्यो, आजभोलि त फुलै भएन,
कहाँ हेर्दा पहिला त
आधी भयो बल्ल तेल। तर धुलो उड्यो है,
ए बानी माथि जान मन थियो।
धुलो आमा हो। ल कहिले बन्ने यो बाटोहरू, छिटो छिटो बनिहाले हुन्थ्यो, बाटोहरू नै झ्याल नि यार। यो अगाडिको चाहिँ विजयपुर बाटो, विजयपुर गइहाल्यो। अनि हाम्रो गाउँ जाने बाटो चाहिँ यताबाट है, यताबाट माथि गयो भने चाहिँ गतिमी जोरी पुग्न सकिन्छ। हामी चाहिँ अहिले यहाँ पोखराको नयाँ बाटो है, यो चौथेको नयाँ बाटो बन्दै गरेको। हिजो पनि आएको थियो, आज पनि आयो है। ल आजको भ्लग चाहिँ कस्तो हुन्छ हेरौँ, अन्तिमसम्म हेर्नु होला सबैजनाले। अब जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर अनि कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है त। ल ल है, हामी चाहिँ आइपुग्ने लाग्यो, अब धेरै छैन। कति जाम हो?
को त नि यति राम्रो अगाडि
हो राम्रै छैन, छैन छैन, अन्टीहरू हो, अन्टीहरू हो कि।
बनाइदियो। ए अँ त भयो भयो भयो। मेरो शब्द मैले फिर्ता लिएँ।
यहाँदेखि दाहिनेतिर मोडिन्छ साथीहरू, अलिकति जाम छ, होल्ड गरौँ एकछिन, होल्ड गरौँ, जान दिउँ सबैलाई। ल पछाडि हेरौँ सुशान्त,
ए हेरिरहेको थिएँ।
ल बस जान्छ कि जान्न? ल हामी अगाडि गयो। ल हामी यातायात कार्यालय उता हो कि यता हो बरु?
अहिले हामी यहाँ चाहिँ इन्सुरेन्स लिन आएको छौँ। दाइले चाहिँ भित्र इन्सुरेन्स दिँदै हुनुहुन्छ, म चाहिँ बाहिर कुर्दैछु।
Welcome back again. ल रिन्यू गरेर सकियो। बिमाको चाहिँ 1705 लाग्यो। अनि यो करको चाहिँ मेरो 5800, 500 चाहिँ जरिवाना लाग्यो कि जहिले लाग्छ यार मेरो। ल यहाँ चाहिँ साउन्ड एकदम आइरहेछ है, एकछिन उता गएपछि बोलौँला गाइज। ल त्यही हो, मेरो चाहिँ जरिवाना 500 रुपियाँ पऱ्यो क्या जहिले। यो वैशाख सकेपछि यो किन नआउने रहेछ बाइक चाहिँ, आर्थिक वर्ष सक्ने बेलामा किनभने चाहिँ घाटा 3 महिना घाटा लाग्यो नि मलाई। 2 महिना छिटै दिनुपर्ने रहेछ मैले चाहिँ, नत्र जरिवाना चैतको मसान्तसम्म तिरिसक्नुपर्ने रहेछ। तिरेन भने फेरि जरिवाना लाग्यो है, 500 रुपियाँ जहिले लाग्छ झला नि। अब चाहिँ अर्को वर्ष चाहिँ चैतमा आउनु पर्ला।
कता हो अब?
अब हामी पोखरा। हेलो दाइ, सन्चै हुनुहुन्छ?
हेलो, ठिक छ भाइ।
ल हामी चाहिँ अहिले एसपी क्यामेरा सपमा छौँ है।
एसपी क्यामेरा सप महेन्द्रपुल पोखरा। हामी कहाँ गोप्रोको एक्सेसरिज, गोप्रो सस्तोमा पाइन्छ अहिले।
हजुर
हिरो 9, 10, 11, 12, ट्राइपोडहरू, मिडिया मोड, माइक एडेप्टर सब पाइन्छ।
सबै है, लेटेस्टदेखि लिएर सबै सबै।
M50को
ल साथीहरू भिजिट गर्नुहोला SP camera shop and accessories.
SP camera सपमा चाहिँ विशेष छुटकाउँ
ल सबैजना आउनु होला है, भिजिट गर्नु होला एसपी क्यामेरा एन्ड एक्सेसरिज।
सबैजना भाइको च्यानललाई सब्सक्राइब गरिदिनु। भाइको दामी छ एकदम।
जोन गुरुङ गहते। हजुर
सबैजनाले भाइको च्यानललाई एकदम हेल्प गरिदिनु, केही हुँदैन। लाइक गरेर, एक लाइक गरेर हेरेर केही बिग्रिँदैन तपाईँको। भाइलाई माया गरिदिनुहोस् भन्छु अन्तिममा। ल भाइ एकदम सिधा ठिक छन् मान्छे।
ल धन्यवाद दाई। ल हजुर दाई।
ल ल
हामी अहिले
ल गाइस हामी चाहिँ अब निस्किँदैछौँ है, अब एसपी क्यामेरा एक्सेसरिजदेखि है छैन भए पनि आइन्छ।
के छ के छ छोरी
ल एसपी क्यामेरा एक्सेसरिज मोबाइल टावरमा है। ल म चाहिँ सधैँ यहीँ आउँछु सामानहरू लिनलाई, एकदम जेन्युन मिलाएर पाइन्छ है त, तपाईँहरू नै आउनु होला। मोबाइल टावर है, मोबाइल होलसेल
यो टिका भवनको ट्याक्कै अब
त टिका भवनको ठ्याक्कै opposite side SP camera accessories पसल है, भिजिट गर्नु होला साथीहरू।
तिन
मेरो नाम लियो भने विशेष डिस्काउन्ट हुन्छ अरे अझै दाइले भन्नुभयो। चाहिँ अहिले बुद्ध विशाल बजार आइपुग्यो। ल यहाँ चाहिँ लोकेन्द्र दाइलाई भेट्न आएको के अरे, ऊ चाहिँ घर रहेछ, छोडिसक्नु भयो रहेछ। अब यहाँ चाहिँ अब म दिनेश दाइको पसलतिर जाँदैछु गाइज। पुरो पसल कहाँनिर हो, माथि कि तल, बन्द छ कि खुल्ला हो त्यो चाहिँ थाहा भएन। हेलो हेलो, ल अर्को साथीलाई भेट्यो बरु, ब्लग गर्दै आएको कि यहाँ पसल खोज्दै आएको। हेलो नमस्ते, सन्चै?
एकदमै सन्चै आराम
ए यहाँ हो आफ्नो पसल? ए के छ अनि, आरामै होला नि है।
सब बाहिरमा जानुपर्छ, आरामै।
ल तपाईँहरू नि आउनु होला है यहाँ पसलमा, विज्ञापन हान्दै हिँडेको हामी चाहिँ यतिकै। एक्टिभ कलेक्सन के भन्ने हो कि?
के भन्न छ र, आयो काम गऱ्यो बस्यो, यही त हो।
मेरो च्यानल हेर्नु भयो भएन, जोन गुरुङ गहते।
लाइक गरेको छु नि,
ए गाइस आउनु।
यस्तो भिडियोहरू हालिरहेको छ होइन।
हजुर अस्ति सिङदेको छ, बल्ल सकियो। जुत्ताहरू छ। हो गाइस हामी चाहिँ फर एभर पसलमा आयो। दाइ सन्चै हुनुहुन्छ? हजुर आरामै? ए खाना खाएर हो? ए यत्तिकै भिजिट घुम्दै आएको हामी चाहिँ ब्लग गर्दै। हुन्छ ठिकै छ। फर एभर विशाल बजार 7 फ्लोर अनि सटर नम्बर B22।
B22। अन्त नि तपाईँ र म
दसैँ आउँदैछ, दसैँ सपिङ चाहिँ यहाँ हान्नुपर्छ है।
गर्ने बेलामा हान्नु।
ल ल दाइ, ल बाई बाई। ल तपाईँहरू नै आउनु होला है। ल फर एभर एक्टिभ कलेक्सन। ल है, निस्केको, ल बाई बाई। हामी चाहिँ निस्क्यौँ साथीहरू। Okay, hello, welcome back again guys. हामी चाहिँ आज धेरै ठाउँ घुमियो है। ल गाइज, हामी चाहिँ अहिले महेन्द्र पुलमा छौँ है। हामी चाहिँ आज धेरै घुमियो, विज्ञापन नै चलिरह आजको ब्लग चाहिँ सबैको विज्ञापन भइरहेछ है। हामी चाहिँ अहिले यो गौडामुखतिर छौँ है। माथिबाट चिन्नुपर्ने, अलिकति तल आइदिएछु। यहाँ चाहिँ यहाँ नहर छ क्या, यस्तो बगिरह पानी। ल औ दामी छ क्या। तर यहाँ चाहिँ औ यहाँ चाहिँ पुरै समाजघरहरू मात्रै छ। श्री श्री जनकल्याण तमु समाज थाक गाउँको रहेछ। ल हाम्रो समाजघर पनि थोरै तल हो, मैले चाहिँ त्यो रेकर्ड गर्न पाइनँ। गति समाजघर। ल नादा तमु समाज, नादा तमु समाज। ल गाइस, हामी चाहिँ खाजा खान आयो है। घुम्दा घुम्दै वाक्क भइसक्यो, वाक्क दिक्क भइसक्यो। यहाँ गर्मी गरेर यहाँ चिसो खान लाग्छौँ। ल खाजा आइसक्यो। यहाँ सुशान्तले चाहिँ सुरु गरिसकेको छ है, बोक लास्टै ल्याएर। यहाँ एउटा मोमो चाहिँ घटिसकेको छ। ल होइन, ल उस ल खाजा खाँदैछौँ है हामी चाहिँ। बल्ल तल्ल आयो, अब खाजा खान्छौँ। अनि के हुन्छ एकछिनमा थाहा हुन्छ। ल ल्याम ल किसिम खाऊँ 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 न एक गस। ल के अरे अलिक ठुलो ठुलो सानो भयो। अरूले हेरिरहोस् न खाजा खाएको कस्तो छ, टेस्टी, यम्मी, मिठो।
भोक लागेर।
Hello and welcome back again guys, फेरि पनि स्वागत छ। हामी चाहिँ खाजा खाएर पनि अब फर्किसक्यौँ है। अब अर्जुन चोकमा खाएको थियौँ हामी। खाजा मिठो नरहेछ क्या, हेर्दाखेरि यस्तो मिठो लाग्थ्यो तर मिठो लागेन। अबदेखि चाहिँ हामी जान्न होला, यहाँ चाहिँ मिठो लागेन। अब हामी जाँदैछौँ बाइकमा। अब नम्बर प्लेटको स्टिकर चेन्ज गर्नु पर्ला। अब कहाँ हुन्छ, अब यहाँ चिनेको दाइकोमा जान्छु। ल फाइनली आइपुग्यो। हवस् छैन क्या अरू, ए खुल्लै रहेछ क्या। आमा त ओम दाइ छैन? ए
फोन गर न ऊ त्यहाँ माथि।
हुन्छ। उकुस मुकुस खाजा खाएर उकुस मुकुस भयो है सुशान्तलाई चाहिँ यहाँ नमिठो भएर।
मिठो भयो त।
साथी हो, ल हेलो दाइ, फेरि मेरो युट्युब च्यानलमा स्वागत छ हजुरलाई। तपाईँले कामको 50% रकम पेस्की स्वरूप अग्रिम अनिवार्य बुझाउनु पर्नेछ। ग 27 भयो, ए ग 17 भयो।
27 17।
विज्ञापन हान यसो पसलको तपाईँको के के हुन्छ नि काम यहाँ चाहिँ दाइ?
27। यहाँ स्ट्याम्प बन्छ, number plate, signboard, banner, flex त भइहाल्यो।
अहिले के के गर्नुभयो? Stamp, number plate, ए ए काम चाहिँ सबै हुन्छ।
तर सामान केही पनि छैन।
ए अनि पेनहरू चाहिँ गर्नुहुन्छ है?
लेख्ने काम
लेख्ने काम चाहिँ भइरहेछ। हुन्छ अहिले बढी काम त्यही हो दाइ, के के हो?
अहिले त फोकस त्यतै छ,
ए त्यही भएर रहेछ।
काम त्यति छैन।
हजुर यहाँ हामी नम्बर प्लेट कसरी बनाइन्छ हेरौँ है त गाइज। पहिला चाहिँ पेपर रोल यसरी राख्ने भनेर ट्युटोरियल पनि आउँछ है गाइज कहिलेकाहीँ चाहिँ। यहाँ चाहिँ सेटअप मिलाउने यसरी पहिला यहाँ म्यानुअली मिलाउनुपर्छ पहिला चाहिँ, अनि त्यसपछि है नम्बर यहाँ सेटअप भइसकेको छ। अब कमान्ड दिन बाँकी प्रिन्टमा।
एउटा मात्रै काट्ने क्या हामीले।
ए मेसिनले चाहिँ अब कटिङ गर्दैछ है।
काटेको
नम्बर आइसक्यो हाम्रो चाहिँ, यसलाई मिलाएर काट्नुपर्छ। चाहिँ रेडी भइसक्यो है गाइज, अब कटिङ गर्न बाँकी छ। गाइज मेरो नम्बर आयो है, टाँस्दैछ अहिले चाहिँ। दाइले चाहिँ एकदम पर्फेक्ट बनाउँदै हुनुहुन्छ। ओम दाई, हाम्रो दाई।
चौधरी दाइले बनाउँदैछ नम्बर प्लेट।
दाई चाहिँ खतरा फुर्तिलो हुनुहुन्छ।
चौधरी दाइ अहिले काम गरेको अवस्थामा
यी त पाक्यो होला नि।
झुरुम झुरुम हुन्छ, झन् झन् झुरुम झुरुम हुन्छ नि।
काँचो थियो।
कति ताजा ल्याएको हो भन्छ अहिले।
गाइज सकियो है त नम्बर प्लेट टाँसेर। तपाईँहरू नि आउनुहोला, पौरखी आर्ट्स चाहिँ सम्झिनु होला, सम्पर्क गर्नु होला। फ्लेक्स प्रिन्ट, नम्बर प्लेट अनि त्यसपछि सबै स्ट्याम्प अनि आर्ट्सहरू गर्नु पऱ्यो भने चाहिँ, पेनहरू गर्नु पऱ्यो भने सम्झिन सक्नुहुन्छ है त। के छ सुजन?
ल गाइस, यामा
कस्तो ल यता यता ल।
याम
दाइ लास्टमा के भन्नुहुन्छ?
ल आफ्नो राम्रो ख्याल राख्नु, म तिमीले जस्तो छोड्छ त्यस्तै छु है, मेरो बारेमा त्यही चिन्ता नलिनु, यसो याद आएन भेट्न आउनु, त्यही हो।
हजुर दाइ, हजुर दाइ। ए हुन्छ दाइ, ल जाऊँ सुसन।
ल दाइ है त,
ल
ल है दाइ, ल बाई बाई।
जानु जानु, बाई बाई।
ल दाइ आउँदै गर्छौँ।
हुन्छ आउनु।
गाइस अब हामी पनि निस्किँदैछौँ है अब पोखरा यहाँ पावर हाउसदेखि नम्बर प्लेटहरू बनाइसकेँ। ल के साथीहरू, welcome back again. हामी चाहिँ अहिले पावर हाउसदेखि फर्किँदैछौँ है। ओम दाईको पसलमा हामीले चाहिँ बाइकको नम्बर प्लेट टाँस्यौँ। तपाईँहरू नि आउनु होला बाइकको नम्बर प्लेटहरू बनाउनु छ भने, अनि फ्लेक्सहरू, त्यहाँदेखि अब यो स्ट्याम्प भइहाल्यो, अनि त्यसपछि पेनहरू कुनै अब गर्नु छ भने चाहिँ सम्झिन सक्नुहुन्छ है त। ओम दाईलाई सम्झिनु होला। पावर हाउसमा छ, ठ्याक्कै पौरखी आर्ट्स बिएमजी बोर्डिङ स्कुल नजिकै छ है। त्यो माथिको खिच्ने भनेको कटेछ क्या,
के गर्नु हो
रेकर्ड गर्न लाग्यो हुँदैन अहिले पनि। ल है त, हामी अब भण्डाटेक आइपुग्यो। म चाहिँ आज दिदीको स्टाइलमा, पवित्र दिदीको स्टाइलमा गर्दैछु। ल है त गाइज, ल है त साथीहरू, अहिले चाहिँ सोल्टी चाहिँ छैन जस्तो छ है त साथीहरू। सोल्टी चाहिँ हुनुहुन्न क्या हो, कम्पनी चाहिँ खुल्लै रहेछ तर अब वहाँ गएर चिरिक्क लानुपर्छ। छ कि छैन, छैन रहेछ नि त हो, नरहेछ यार मान्छे। हामी चाहिँ अहिले सोल्टीलाई भेट्न आएको, सोल्टी नरहेछ। अब हामी उता फर्किँदैछौँ। भरे सोल्टीलाई भेटेछ भने चाहिँ म भ्लगमा फेरि आउनेछु। दिल सोल्टी है त, चिन्नु भएन भने साथीहरू। अब सोल्टीलाई चाहिँ भेटेन, केही छैन, भरे भेटौँ न सोल्टीलाई। अहिले चाहिँ म दाइनिर जाँदैछु, लोकेन्द्र दाइनिर। अब हेरौँ है भेटिन्छ कि भेटेन अब दाइलाई नि। अघि मैले फोन गर्दाखेरि चाहिँ घरै हुनुहुन्छ भन्नुभएको थियो के अरे दाइ चाहिँ। हेरौँ। ओ कस्तो लाज लाग्यो कि हेरिदिएको त। हेलो दाइ, नमस्ते, सन्चै हुनुहुन्छ? आया कस्तो हँसाउँदै तपाईँले। ल हामी चाहिँ अहिले लोकेन्द्र दाइकोमा छौँ है गाइज। धेरै पछि भेट्यो दाइलाई, ह्यान्डसम हुनुभएछ दाइ चाहिँ, अलवेज ह्यान्डसम। ल गाइज हामी चाहिँ दाइकोमा आएको 1 आवर हामी चाहिँ अब निस्किँदैछौँ है। ल यहाँ सुशान्तले चाहिँ जुत्ता लाउँदैछ, मैले चाहिँ लगाइसक्यो।
मैले
ल दाइ चाहिँ यहाँ पुरा पोजिसनमा बस्नुभयो है, हिरो टाइपको यस्तो पोज दिनुभयो।
जम देखेको छ है दाइले चाहिँ। ल दाइ हामी निस्केको है, ल बाई बाई, ल भेट्दै गरौँला अर्को नेक्स्ट विक।
म गाउँ गएर आउँछु।
हुन्छ ल, मिठो गफ भयो हाम्रो चाहिँ, 1 घन्टा टाइम बितेको थाहै पाएन दाइसँग गफ गरेर।
भ्यालु गफ छैन क्या त।
ल एक दुई शब्द के भन्नुहुन्छ र यसो?
च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु।
हजुर ल सबैले ल मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सबैले गरिदिनु होला। ल कता बाटो कुरा
यो च्यानल पनि त हुन्छ।
होइन यो हो,
तान्नु न यही पछाडि।
ए यस्तो हो। अच्छा उता ल त्यो खोल्नै जाने दन्ते म यहाँ लडेको माथि यहाँ हेर्दै आएको त दन्ते लडेको कि अस्ति त्यस्तै भयो क्या म बुजुङ जाँदाखेरि। ल दाइ ल आया कस्तो ल हुन्छ ल हुन्छ ल दाइ। हामी चाहिँ अहिले दाइकोबाट फर्किँदैछौँ है, फर्किसक्यो सिसा चोकदेखि फर्केर अब माथि सोल्टी चाहिँ यता माथि आउनुभयो अरे हमाल चोकतिर। हामी चाहिँ हमाल चोक जाँदैछौँ, सोल्टीलाई भेटिन्छ। अघि मैले भनेको थियो होइन सोल्टीलाई भेट्ने भनेर, अहिले बल्ल भेट्न जाँदैछौँ है सोल्टीलाई। बल्ल पोखराबाट आएको छ, ऊ चाहिँ घर भण्डारी गएर चाहिँ यता हमाल चोकमा आएको छ अरे। ल हामी यसो भेट्न गइन्छ सोल्टीलाई। हेलो नमस्ते, welcome back again है, सबैलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ म यता सोल्टीकोमा छु है, सोल्टीलाई भेटिछु बल्ल तल्ल होइन। यहाँ सुशान्त छ अनि यता मेरो प्यारो सोल्टी, प्यारो प्यारो एकदमै प्यारो सोल्टी।
हेलो।
के छ सोल्टी, खाजा भयो भने चाहिँ अहिले काममै बिजी छ है।
खाजा अलि भर्खरै सकिहाल्यो।
आफ्नो कामको बारेमा भनिदिनु त, के हो यो खास
यो हामी ट्रसको लागि हो, छाउनाको लागि चाहिँ हिजो अधुरो भयो, आज चाहिँ पुरा गर्नलाई चाहिँ टक्क दिनभरि काम चल्छ।
ट्रसको लागि? हजुर ए ल, यहाँ चाहिँ फलाम सम्बन्धी काम भइरहेको छ है ट्रस। ल सोल्टीलाई चाहिँ अब के के हुन्छ अरे, अल्मुनियम, फलाम अनि स्टिल।
अनि जिप्सम स्टिल पनि हुन्छ।
स्टिल हुन्छ कि हुँदैन? स्टिल, जिप्सन सबै काम गरिन्छ होइन। ल त्यही ल सोल्टीलाई सम्झिने होला है। ल जोन गुरुङको हते नाम लिएर आयो भने चाहिँ विशेष छुट हुन्छ फेरि होइन सोल्टी?
एकदम
ल सोल्टीहरू गाइजहरू हामी चाहिँ मकै खाँदैछौँ है यहाँ सोल्टी र म चाहिँ आधा आधा बाँडेको है। बिदा माग्नुपर्ने बेला आइसक्यो। ल सोल्टी बाई बाई है।
हाम्रो काम भ्याइयो है।
काम सक्यो, अब हामी नि घर जान्छौँ, अब सोल्टीहरू नि घर जान लाग्छौँ है। ल भेट्दै गरौँला, ल सम्झिनु होला सोल्टीलाई है, कामहरू पऱ्यो अरे ढुक्कसँग होइन। बाइक सोल्टीको बाइक कडा छ नि कडा। Welcome back guys, हामी जहाँबाट सुरु गऱ्यो हामी त्यहीँ आइपुग्यो है।
यहीँ आइसक्यो फेरि।
ल दाइकोमा आइपुग्यो हामी फेरि।
ल ब्लग हेर्नु, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
अब भ्लग चाहिँ इन हान्न लाग्छौँ।
फेसबुकमा चाहिँ ब्रदर स्पोर्ट्स है, फेसबुकमा चाहिँ ब्रदर स्पोर्ट्स पाल्चोक छ, सबले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस् र जर्सी प्रिन्ट गर्न 10 मिनटमै ब्रदर स्पोर्ट्स पोखरा पाल्चोकमा चाहिँ आइहाल्नुहोस् है।
ल सबैले लाइक गर्नु होला। 5 मिनट। ल आउनु है त, दाइको पसल यहाँ छ है, RS Brothers Sports and Fancy. ल सुशान्त के भन्ने हो?
Bye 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 bye.
ल बाई बाई, ल take care, ल गुड नाइट, ल है त, ल बाई बाई गाइज।